पुरुषलाई त नाइट फल हुन्छ भनेर हामीले सुनेका अथवा भोगेका छौँ, तर के महिलाहरूलाई पनि हुन्छ त नाइट फल? शरीर त उनीहरूको पनि हुन्छ, सपना त उनीहरूले पनि देख्छन्, तर उनीहरूलाई नाइट फल हुन्छ कि हुँदैन? के साँच्चै महिलाहरूलाई नाइट फल हुँदैन त? यदि हुँदैन भने त्यसका कारणहरू के के हुन्? आज हामी यिनै प्रश्नको वैज्ञानिक र साँचो उत्तर एकदमै सरल भाषामा दिनेछौँ। साथीहरू नमस्कार, ढिला नगरी भिडियोतर्फ लागौँ। नाइट फल भन्नाले निन्द्राको समयमा वीर्य स्खलन हुनु हो। यो सामान्यतया पुरुषहरूमा यौवन सुरु भएपछि देखिन थाल्छ, जब शरीरमा यौन ऊर्जा बढी हुन्छ र त्यसको कुनै निकास हुँदैन। त्यो दबाब कम गर्नका लागि शरीरले आफै निन्द्रामै वीर्यलाई निकाल्ने प्रक्रिया गर्छ। यही नै हो नाइट फल, जसलाई सपना दोष पनि भनिन्छ। पुरुषको अण्डकोशमा दिनरात शुक्राणु बनिरहन्छ। यदि लामो समयसम्म यौन सम्पर्क, हस्तमैथुन वा कुनै पनि प्रकारको निकास हुँदैन भने शरीरमा त्यो दबाब बढ्दै जान्छ। त्यसैले निन्द्राको समयमा यौन सपना देखिँदा स्वाभाविक रूपमा वीर्य स्खलन हुन्छ। यो बिल्कुलै प्राकृतिक प्रक्रिया हो, यो कुनै रोग अथवा कमजोरी होइन। अब सबैभन्दा ठूलो प्रश्न यो छ कि के महिलाहरूमा पनि यौन सपना आउँछ? उनीहरूमा पनि नाइट फल हुन्छ? हो साथीहरू, यसको एउटै उत्तर हो, उनीहरूमा पनि नाइट फल हुन्छ। महिलाहरूमा पनि नाइट फल हुन्छ, तर पुरुषको जस्तो देखिने गरी हुँदैन। महिलाहरूको यौन अङ्ग क्लाइटोरिस धेरै संवेदनशील हुन्छ। निन्द्राको बेलामा उनीहरूलाई पनि यौन सपना आउन सक्छ र उनीहरूले पनि यौनको चरम आनन्द लिन सक्छन्। तर साथीहरू, महिलामा वीर्य उत्पादन हुँदैन, त्यसैले बाहिर केही पनि निस्किँदैन। त्यसैले साथीहरू, यो कुरा धेरैजना महिलाहरूलाई थाहा नहुन पनि सक्छ। महिलाहरूको यस्तो अनुभव समाजले कहिल्यै पनि खुल्ला रूपमा स्वीकार्दैन। लाज, डर अनि जानकारीको अभावले गर्दा धेरै महिलाहरू आफै पनि बुझ्दैनन् कि उनीहरूलाई नाइट फल भएको हो या होइन। उनीहरूको शरीरले प्रक्रिया दिन्छ, तर त्यो प्रक्रिया बाहिर देखाउँदैनन्। साथीहरू, नाइट फल हुनु सामान्य कुरा हो, पुरुषमा होस् या महिलामा। यो कुनै लाजको विषय होइन, बरु शरीरको सन्तुलन बनाइराख्ने एक प्रक्रिया हो। यौन सपना आउनु, शरीरले प्रक्रिया देखाउनु, यी सबै प्राकृतिक कुरा हुन्। यी बारे जानकारी पाउनु, बुझ्नु र बुझाउन सक्नु यही हो असली शिक्षा। साथीहरू, लाज मान्ने होइन, बुझ्ने बेला हो। नाइट फल, यौन सपना जस्ता विषयहरूलाई लुकेर होइन, खुलेर बुझ्न जरुरी छ। यदि आजको यो जानकारीले तपाईलाई केही नयाँ ज्ञान दियो भने कृपया हाम्रो भिडियोलाई सेयर गरिदिनुहोला। साथीहरू, तपाई अहिलेसम्म हामीसँग जोडिनु भएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै रहनुहोस्, ताकि यस्तै जानकारीमूलक भिडियो सबैभन्दा पहिला तपाईसम्म आइपुगुन्। धन्यवाद।